Hello, welcome to all my YouTube channel. भुवा नमस्ते। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत अभिवादन। म आउँदैछु, सम्पूर्ण भिडियोमा नै आउनेछ। अहिलेसम्म मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा जोडिनु भएर तपाईँहरूले साथ सहयोगले गर्दाखेरि उत्साह जोस जागर बढेको छ। जो कोही नयाँ जोडिनु भएको छ, हेरिरहनु भएको छ भने अवश्य पनि लाइक सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर हौसला बढाइदिनु हुनु पनि अनुरोध गर्दछु। सब्सक्राइब गरेर नजिकको बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। अब सम्पूर्ण भिडियोमा नै आउनेछ, भिडियो अगाडि बढाउनेछु। धन्यवाद।
5 मिनटको समय, त्यही मैले भन्नु खोजेको नै त्यो हो।
होइन, अध्यक्षज्यूलाई बोल्ने समय
तपाईँहरूले
अब
दिनुपर्छ, त्यसपछि गुनासो
होइन,
अध्यक्षजीले बोल्नुहोस् न।
5 मिनट टाइम दिउँ न।
अध्यक्षज्यूलाई बोल्नु।
मैले ल धन्यवाद, यहाँहरूले मलाई समय दिनुभयो। मैले चाहिँ के भन्न चाहेँ भने सबै ठिक छ, कोषाध्यक्षजीले प्रस्तुतिकरण गरेको आय व्यय पनि ठिक छ होइन, जस्तो थियो त्यस्तै सेम होइन। अब जस्ताको तस्तै उहाँले चाहिँ प्रस्तुतिकरण गरिसकेको छ, यहाँहरूलाई पनि चित्त बुझेकै होला।
हो, त्यो
एउटा डटको कुरा समेत आइसकेपछि चित्त बुझ्ने कुरा नबुझ्ने कुरा आएन। अब कुरो के रह्यो त भन्दाखेरि अलिकति हामी चाहिँ यो शनिबारको बेलामा, त्यही बेलामा चाहिँ माथिल्लो निकायबाट चाहिँ श्रम शक्ति पार्टीले पनि काम गर्ने आदेश दिएको रहेछ। त्योभन्दा अगाडि त अब हामीले प्रत्येक पहिलो शनिबार होइन, पहिलो महिनाको पहिलो शनिबार चाहिँ पहिलो हप्ता चाहिँ हामी भेला हुने अथवा भेला भएर काम गर्ने या त लेभी उठाउने चलन थियो।
हामीले गर्दै आएको
यो बिचमा आएर चाहिँ केमा चाहिँ अप्ठ्यारो हुन्छ भन्दाखेरि शनिबार नै दुइटैले काम गर्नुपर्ने अथवा उपस्थित हुनुपर्ने भएकोले चाहिँ अप्ठ्यारो भयो भन्नु खोजेको मात्र मैले।
त्यति नै
कि त यसलाई सारौँ,
आइतबार सारौँ न त, नभए आइतबार पनि छुट्टी रहेछ नि त स्कुल, होइन?
कुन चाहिँलाई सार्ने हो। अब अहिलेको सरकारले चाहिँ आइतबार शनिबार पनि बिदा गरेको छ, भोलि गएर त्यो डिसमिस पनि होला, कोल्याप्स पनि होला होइन। त्यसले गर्दाखेरि यो छलफल गरेर अब त्यही शनिबार नै जुझाउने हो भने एउटा घरमा एकजना मात्रै छ भने यता आउने कि उता जाने, त्यसमा मात्रै मलाई दुःखको कुरा क्या, नभए मलाई दुःखको कुरा छैन।
त्यो पर्छ क्या। हो, त्यही हो मेन
यो दुइटैले हाम्रै काम गर्ने हो है।
मेरो त्यही नै
श्रम संस्कृति पार्टीले पनि हाम्रै विकास गर्ने हो, यो टोल सुधारले पनि हाम्रै विकास गर्ने हो।
इटो मात्रै रहेछ जिम्ना।
तर एउटा घरमा एउटै मात्रै व्यक्ति छ भने चाहिँ समस्या भयो, यता जाने कि उता जाने। अब यसलाई के गरौँ भन्ने मात्रै म धेरै
सानो त
हो, त्यही हो, त्यो ठिक छ।
बोल्दिनँ म।
त्यो विषयमा म बोलेँ थोरै
अब के गरौँ?
ल डर बढ्नु हुँदैन, वो पात्र यहाँ राजे
थोरै म स्पष्ट पारेँ है। धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। मैले बारम्बार भनिरहेको छु होइन, हाम्रो श्रम संस्कृति पार्टीले श्रमदान गर्नु चाहिँ स्वेच्छाले है, यो चाहिँ हाम्रो टोल विकासको जस्तो हर्जना तिराई तिराई जबरजस्ती छैन, यो भनेको स्वैच्छिक श्रमदान हो।
सर्टकट नगर।
आजसम्म हामी श्रम संस्कृति पार्टीमा जो जो आबद्ध छौँ उहाँहरूलाई पनि अनिवार्य गराएको छैनौँ र हाम्रो टोल विकासको काम हुँदा होइन, मिटिङ हुँदा चाहिँ हामी यहाँ डिस्टर्ब गर्दैनौँ। श्रम संस्कृति पार्टीले जसरी भए पनि एकजना छ भने हामी श्रमदानमा नजाने, यहाँ टोल विकासलाई हामीले यहाँ ग्राह्यता दिने, मान्यता दिने, यहाँ काम गर्ने, टोल विकासमा काम गर्ने, किनभने टोल विकास पनि हाम्रै हो, श्रम संस्कृतिले गर्ने काम पनि हाम्रै हो, सबै हामी हाम्रै लागि नै हो, हामी जनताकै लागि काम गर्ने हो। त्यो हिसाबले टोल विकासको अध्यक्षज्यूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो यो टोल विकासको मिटिङको दिन चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ तपाईँहरूलाई चाहिँ असर पुग्दैन। तपाईँ हामीलाई, तपाईँ मात्रै हुनुहुन्न होइन, म पनि यहाँनिर कोषमा कोष सम्हालिरहेको छु। कोष भन्ने कुरा त मेन कुरा हो, हो कि होइन?
गाह्रो
पैसाको कारोबार भनेको। अस्ति चाहिँ म लामाटारमा नजरै नहुने भएको हिसाबले होइन, त्यो हिसाबले मैले नानीलाई छोडेको, नानी अलिक ढिलो भएछ, त्यसमा थोरै हाम्रो मिस्टेक भयो, तर अब दाइलाई पनि म क्षमा माग्न चाहन्छु होइन, तपाईँको रहेछ यहाँ होइन, मैले त्यो अलिकति अध्ययन चाहिँ गरेको छुट्याएछु के, बिचमा मैले आएर हेर्नु चाहिँ हेरेकै थिएँ, अब काम गर्दाखेरि मिस्टेक हुन्छ, तपाईँलाई म तपाईँप्रति म क्षमा चाहन्छु। ल, श्रम संस्कृति पार्टीले चाहिँ डिस्टर्ब गर्दैन है, किनभने म टोल विकासमा पनि छु, श्रम संस्कृति पार्टीमा पनि छु।
म कुरा राखौँ।
मैले टोल विकासमा काम गरेँ भने पनि बलमताकै लागि हुने हो, श्रम संस्कृति पार्टीबाट काम गरे पनि बलमताकै लागि हुने हो।
इटो इटो
अब क्लियर छ नि
त्यही भएर म श्रम संस्कृति पार्टीलाई चाहिँ
एउटा
हाम्रो यहाँ थाहा छ नि त तपाईँहरूलाई, यहाँ त्यही त
हाम्रो स्वेच्छाले काम गर्ने हो होइन, स्वैच्छिक हो हाम्रो यो श्रमदान भनेको होइन,
इटो
सार्ने शनिबार गरे पनि आइतबार गरे पनि।
स्वैच्छिक हो। अनि त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सानो मन नगरिदिनु होला होइन।
अब हामी काम भनेको काम गर्नै पर्छ, काम गर्नु छोडौँ है भनेर हुँदैन, हामी अल्छी हुनु हुँदैन।
शनिबार
अल्छी भइयो भने विकास हुँदैन।
त्यसो गर्नु
त्यही भएर अल्छी नभइकन यसलाई निरन्तरतै दिउँ।
पहिलो हप्ता निरन्तर दिनै पर्छ।
आँगा भनाइ चाहिँ है।
यसो गर्नु।
लु हामी चाहिँ डिस्टर्ब गर्दैनौँ है।
ल,
श्रम संस्कृति पार्टीले।
पहिलो हप्ता निरन्तर दिनै पर्छ।
के बुझ्नुभयो है तपाईँहरूले?
दाजु,
आएन तरिकाले दिने हो।
एकछिन पहिले है यसरी गरौँ।
मैले यसरी बुझेँ।
होइन, एकवटा मान्छे कुरो नगरौँ।
जीको पनि भन्नुहोस्।
हाम्रो शनिबार अनिवार्य देशभरि लगानी गर्ने पार्टीको निर्णय भएको हुनाले पहिलो शनिबार प्रत्येक शनिबार हामीलाई दिएको छ। 4 महिनाको 4 दिन चाहिँ 4वटा शनिबार, अरू बार चाहिँ पेटलाई, यो 4वटा शनिबार चाहिँ देशलाई भनिएको छ। शनिबारलाई अलिकति छलेर यो टोल विकासको आइतबार गर्दाखेरि पनि के होला र?
दाजु,
त्यसो पनि नगरौँ होला जीको।
म कुरा
ल तपाईँको पनि खण्डन भयो है।
त्यति मेरो भनाइ।
सबैलाई नमस्कार है।
अब हामी सारो न श्रम संस्कृति पार्टीले सारो न हामी आइतबार गरौँ न त, भइगयो त नि।
मेरो मेरो एउटा प्रस्ताव छ यहाँ।
मलाई बोल्न दिउ न।
मेरो
ल दिपेन्द्र सरले बोल्नुहोस् न।
के छ भने यहाँ शनिबारको कुरा आयो, हामीले टोल सुधारको काम अहिलेसम्म गरिरहेको छौँ निरन्तर, तर हामीले काम गरेर हामीलाई कुनै स्थानीय निकायले सरकारले हामीलाई वास्ता गरेको छैन, होइन?
त्यही त
एकदम यो कुरा ठिक
त्यसैले गर्दा मैले के भनेको छु भने यो हाम्रो एउटा संस्था छ, दर्ता छ, त्यसैले यसलाई वर्षै पछि हामीले रिन्यू गर्नुपर्छ, यसलाई चाहिँ के अरे लेखा परीक्षण गर्नुपर्छ। अब हुन्छ भने यसलाई तोडिदिउँ, यसलाई बन्द गरिदिउँ।
बन्द भइसक्यो त, छोड्यो त, यसपालि गरिएन त।
होइन, किनभने होइन, रिन्यू चाहिँ अर्कोपल्ट गरियो नि तिर हुन्छ।
रिन्यू नगरेको अब नगर्ने
अब के गर्ने त?
बन्द गर्ने कुनै
भनेको छु।
नगर्ने भन्ने धेरै जस्तो बहुमत आयो, नगरौँ भन्ने कुरा आयो।
उपाय छैन, गर्नु पर्यो। होइन, रिन्यू गर्ने काम बन्द भयो,
होइन,
अब बन्द भयो त,
म्याद नागिसक्यो त,
त्यस्तै कुरो भन्छ त नि।
म्याद नागिसक्यो।
अब त्यसको लागि के उता बन्द गर्ने के उपाय छ?
म्याद नागिसक्यो,
अब कि त कोल्याप्सै गर्ने हो भने त त्यहाँ पनि गएर बन्द गर्नु पर्यो,
हो, त्यो बन्द गरिदिउँ।
होइन, यस्तो नगर्नु के,
यहाँ बन्द गर्नु
नभए यसको जरिवाना उठिरहन्छ।
बन्द गरिदिउँ।
होइन, यस्तो यस्तो
के यस्तो गर्ने?
जरिवाना तिनीहरू होइन, त्यो बन्द गर्नु पर्यो भने गर्नु पर्यो, त्यहाँ विधानसम्म चल्नु पर्यो, विधिको शासन हो,
ला उहाँ बोल्नु दिउँ न, तपाईँ बोल्नु। ठिक छ। हो हो
विधान त दिएको छ है यहाँ हामीसँग छ।
होइन? त्यसलाई चाहिँ हामीले किनभने किन हामीले चाहिँ अहिलेसम्म सबै निकायले जस्तै तल तराईमा नगरपालिकाहरूले यो समिति जो चाहिँ यो सुधार टोल सुधार छ नि पैसा दिन्छ के, हाम्रो दिएको छैन। अरूले पाउँदा हामीले नपाउने पनि हुन्छ र, होइन?
यहाँ खै यहाँले कन्जुसै गरेको छ यहाँकाहरूले।
नपाउने हो भने हामी किन काम आएर हाम्रो काम गरिरहेको छौँ, गर्छौँ नै हामीले काम, होइन?
होइन, त्यो कुरो पनि एकछिन है, त्यो कुरो पनि अध्यक्षताको हैसियतले मैले कुरा राखेँ।
त्यसैले त बरु यसलाई यसो गरौँ,
राख्दाखेरि के बहाना गर्छ भन्नुहुन्छ भने नि, होइन सबै टोलले है, अध्यक्षको भनाइअनुसार सबै टोल सुधारले तपाईँहरूको दर्ता गरिसकेका छैन, पान बिल निकालिसकेका छैन, तपाईँहरूको के अरे कर तिरेका छैन, लेखा परीक्षण गरेका छैन, त्यसले गर्दाखेरि हामीले वितरण गऱ्यौँ न।
पर्दैन, जसले गर्छ उसले दिनुपर्छ नि त नि।
15, सुन्नुहोस् न, मलाई बोल्न दिनुहुन्न के तपाईँहरू? 15,000 एकताल तयार गरेको हो हामीले, तर त्यो नभएको कारणले त्यो हामी अर्को शीर्षकमा हाल्यौँ भन्ने कुरा छ।
हो, किन हामी काम गर्ने?
अब कुरो रह्यो त्यसो भए हामीले काम गरेको पनि देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सञ्जालमा पनि हालिरहेको छ, यसलाई मनन गर्नु भएको छैन, न तपाईँहरूले आर्थिक रूपमा सहयोग गर्नु भएको छ, न तपाईँहरूले कुनै न कुनै ठाउँमा चाहिँ यो शीर्षक अनुसार आएको छ है भन्नुहुन्छ। हामीले दर्ता पनि गरेका छौँ र बेला बेलामा चाहिँ लेखा परीक्षण पनि गरेका छौँ। ती 30 रुपियाँ उठाएर लेखा परीक्षणमा चाहिँ 10-15 हजार खर्च हुन्छ भने हामी एउटा आय स्रोत छैन भने हामी सक्दैनौँ। यो गर्ने के त भन्दाखेरि भर्खर मात्रै कुरा गरेको छ पुष्पलालले पनि, अहिले त कार्यवाहक अध्यक्ष हो, त्यसो नगर्नुहोस्, अहिले नै चाहिँ तपाईँहरू त्यसलाई चाहिँ क्लोजिङ नगर्नुहोस्, हामी यो कुरा चाहिँ गाउँसभामा राख्छौँ, अब यो के पहिलो प्राथमिकतामा राख्छौँ भन्ने कुरा गरेको छ। अब यहाँनिर चाहिँ सबैजनाको कुरा के आयो भनेदेखिलाई अब हामी चाहिँ त्यस्तो किसिमको सहयोग हामीमा आएन, नआइसकेपछि हामी सक्दैनौँ,
तपाईँले नै देख्नुभयो। धागो फाल्नु नि त, आँखा देख्दैन,
कतिपल्ट हामी काम निरन्तर गर्ने?
नसकेपछि अब हामीले के गरौँ त, यसलाई अब अडिट नगरौँ है भनेको कारणले यो समयमा चाहिँ गरिएको छैन।
हात काप्दैन,
यो सालको चाहिँ मिति नागेको छ
छैन।
यसमा त तपाईँको
है।
भर्खर लागेको छ।
कुरा जोड्दै मैले यसो भने यसलाई यसो गरौँ, पालिकाले यो अहिलेको जो तिर्नुपर्ने पैसा जुन हामीले गर्नुपर्ने अहिले जुन लेखा परीक्षण गर्नुपर्ने छ अडिटको पैसा हालिदिन्छ, पैसा हालिदिन्छ अलिकति हामीलाई अरू पैसा पनि सपोर्ट गर्छ भने यसलाई रन गरौँ, नगर्ने भने कसरी बन्द गर्छ, बन्द गरौँ।
ए लागेको थाहा परेन। आम्मा गोजी यतातिर लगाउनु भयो, अनि दुई बराबरी हुँदैन यो, म पैसा हुनु कति सोझिलो
बन्द गरेर नि जरिवाना बढिजान्छ, हामीले तिर्नुपर्छ। त्यो कुरामा हामी सहमत छैन है।
त्यसो पनि हो, किनभने यहाँ सबले टोल सुधार सबैले 9-11वटा टोल सुधारले नै सबै के अरे आधारहरू मिलाएर के अरे अडिट गरेर काम गरेको छैन। तर जो मान्छे अगाडि मूल्याङ्कन गर्छ गर्दैन भन्ने प्रश्न पनि
काम गर्छ उसलाई सपोर्ट गर्नु पर्यो नि।
धेरै पटक भयो क्या यो कुरा,
र त ल ठिक छ, यसलाई यसो गरौँ, यदि यसलाई रनिङ गर्ने हो भने उहाँले भन्नुभयो पहिलो शनिबार होइन श्रम गर्नुपर्छ भन्ने कुरा।
प्रश्न गर्नुपर्छ। काम चाहिँ गर्नै पर्छ,
तर हामी यो सधैँ शनिबार काम गर्दैनौँ। जुन शनिबार हामी काम गर्छौँ भने त्यसलाई अब उहाँले भन्नुहोस् आइतबार पनि कुनै बेला बन्द हुनसक्छ। शनिबारै हामी फेरि रिन्यू के अरे हाम्रो साधारण बिदा आइतबार कन्फर्म छैन होइन।
शनिबारै
त्यो शनिबार चाहिँ एउटा शनिबार चाहिँ हामीले यतातिर थोरै समय लगाएर उतातिर जाने खालको व्यवस्था पनि गरौँ।
हामी बारम्बार मैले तर त्यो कुरा चाहिँ मैले बारम्बार भनि नै राखेको छु है।
होइन, चार शनिबारै हुन्छ अरे।
होइन,
चार शनिबारै
मैले भनिसकेँ त तपाईँहरू अझै क्लियर हुनु भएको छैन। त्यो दिन हामी श्रम संस्कृति पार्टीले चाहिँ टोल विकासको मिटिङ हुँदाखेरि चाहिँ हामी अनिवार्य नियमितता दिन्छौँ भनिरहेको छु त, त्यहाँदेखि त समस्या आएन त।
पहिलो हप्ता नै भयो, मैले निर्णयमा लेखिसकेँ। पहिलो हप्ता हाम्रो जहिले पनि त्यो हाम्रो हुन्छ मिटिङ, त्यो चाहिँ एक ब्याग त हट्नुपर्ने होइन,
मैले आह्वान नगरिकन त कोही पनि जानुहुन्न के श्रमदानमा।
यसो नि त श्रमदान अहिले भर्खरैमा त के छ भने एउटा माहौल सुरु भएको छ, कुन दिन यो पनि थाहा छैन। तर यसलाई आफ्नो गाउँ भएर कुनै बेला उसो हामी पनि जाँदा भइगयो त, त्यो पनि जाँदा आफ्नै गाउँको विकास त हो भनेर त्यसलाई नजुधाइकन एक दिन तलमाथि गरेर हुन्छ या के गरेर हुन्छ। अब यहाँ दिने जान चाहनेहरू पनि होइन कसरी कता जानुपर्ने के थाहा नपाएर पनि नगएको पनि हुनसक्छ।
कराइ खाएन मैले
त्यो कुरालाई ध्यानमा राखेर सकिन्छ। यो हाम्रो होइन श्रम संस्कृति पार्टीको कुरालाई पनि कामलाई पनि दखल नदिउँ होइन, सकिँदैन त्यसलाई सारेर पनि सपोर्ट गरौँ। मेरो यो कुरा राख्दै मेरो कुरा राखेँ।
ल कहाँ पनि एकचोटि बोल्नु मन पर्यो है, कहाँलाई चाहिँ हाँस उठ्ने खालको बोल्नु मन पर्यो के।
कहिले चाहिँ सार्ने? त्यसो भए
ल सबैले नमस्कार, यता सुन्नु है, कहाँ सबै ध्यान केन्द्रित यता गर्नु पर्ने।
यता सुन्नु है,
एकचोटि सुन्नु है, यो के भयो भने के मलाई त हाँस उठ्ने कुरा जस्तो लाग्यो। किनभने अब यो टोल सुधार समितिमा आउनुपर्ने बजेट एक पैसा आउँदैन, अनि लेखा परीक्षण गर्दाखेरि कति रुपियाँ जान्छ त्यो चाहिँ हामीले उठाउँदै दिँदै गर्ने त होइन होला नि, होइन?
त्यो सरकारको काम हो नि, त्यो त लेखा
अब हामीले पर पैसा हालिदिए पो हाल्नु होइन। अब लेखा परीक्षणमा के हुन्छ भने मैले बुझाएँ 4 लाखभन्दा मुनतिरको 2500 कि कति बुझाउनु पर्छ एक वर्षमा, तर जरिवाना थप्दै गयो भने 50 पैसा जरिवाना लिन्छ है लेखा परीक्षण गर्दाखेरि। र अब लेखा परीक्षण गर्ने पैसा चाहिँ हामीलाई चाहिँ नहालिदिने होइन पालिकाले, अब लेबी हामीले उठाउने, त्यसैले परीक्षण गराउने होइन, त्यसैबाट हामीले पैसा बुझाउने, हामीलाई फाइदा के हो त? हाम्रो आफ्नो टोलको काम गर्नु त फाइदै छ, त्यसले गर्दा टोलको काम चाहिँ हामी गर्ने हो। र यो मलाई उताबाट पैसा नहालिदिइसकेपछि यो लेबी सेबी चाहिँ नउठाउँ भन्ने मेरो चाहिँ एउटा भनौँ न राय के होइन, एउटा प्रस्ताव मात्रै हो होइन। काम त गर्नुपर्छ होइन, काम गरौँ कि त हामीले चिज थपिसकेपछि होइन त्यसमा प्लस पोइन्ट आयो त ठिकै छ, हामी थप्नु होइन, अलिकति हौसला पनि हुन्थ्यो, अलिकति हामी पनि खुसी हुन्थ्यौँ होला। तर लेखा परीक्षण गर्ने बेलामा हामीले उठाएको उठाएको पैसा केही चाहिँ लगेर चाहिँ तल बुझाउनु पर्ने, यो त राम्रो भएन है। त्यसले गर्दाखेरि
आज यो कुरा पनि राख्नुपर्थ्यो हामीले यो बैठकमा अब हामी पठाउने पनि निर्णय गर्नु पर्थ्यो हामीले।
अनि पालोपाली बोलौँ न, पालोपाली बोलौँ है।
अब क्लोजिङ गर्ने पनि बैठकमा राखेर मात्र क्लोजिङ हुन्छ नि त।
यो त आज सकियो, अर्को मिटिङमा क्लोजिङ गर्ने
अर्को मिटिङमा राखौँ है त।
अर्को मिटिङमा यो क्लोज गर्ने निर्णय गरौँ।
अर्को मिटिङमा राखौँ।
आखिरीमा हामीले गरिरहेका छौँ, हामीले दोहोरो घाटा भयो।
र काम गर्नु नआउँदाखेरि चाहिँ के छ भने जुन जरिवाना छ नि त्यो चाहिँ यथावत राखौँ।
मैले के भने अध्यक्षहरूलाई पनि भने के, स्थानीय सरकारलाई पनि के भने तपाईँहरूले के अरे टोल सुधारको अध्यक्षता राख्नु भएको छ, तपाईँहरू त्यो उर्दी लाउने बेलामा हामीलाई के अरे युज गर्ने, अनि यहाँ यस्तो भयो भन्ने ठाउँमा चाहिँ हामीलाई कुदाउने, ल है तपाईँहरू आउनुहोस् भन्दा चाहिँ आउने, अनि पालिकाको काम गर्ने के अरे वडाको काम गर्ने बेलामा चाहिँ हामीले युज गर्ने, अरू बेलामा छैन भने के बसाइ भन्यो?
हामी त के कारिन्दा मात्रै भयो त त्यो त।
हो कि नि त? हामीलाई त हुलाके बनाइरहेछ।
त्यसो भए त हाम्रो यो लगानी उठाउनु पर्छ। लगानी उठाइसकिसकेपछि मात्रै क्लोजिङ गर्नुपर्छ।
त्यति मात्रै हुन्छ।
फेरि यो क्लोजिङ गऱ्यो भने लगानी उठ्दैन।
होइन, लगानी उठाउनु पर्छ।
लगानी पहिला उठाउँ।
होइन, लगानी त
यसो गरौँ,
लगानी उठाउने अनि उठाइसकेपछि त्यसले के पैसा त्यो बजेट कहाँ
हामीले क्लोजिङ नगर्दाखेरि पनि उठाउन सकिन्छ नि।
होइन, उठ्दैन।
राख्ने निर्णय पनि जरुरी।
जब कि संस्था निष्क्रिय हुन्छ, लगानी गरेको पैसा चाहिँ उठ्दैन।
होइन लगानी कति छ पूर्ति गर्नु, अर्को महिना जम्मा गर्ने भने भन्नु
12,000 लगानी छ। हामी यहाँनिर जति पैसा छ नि त्यो सबै लगानी छ क्या,
हो,
जस्तै
लगानीमा छ।
हाम्रो टोल सुधारको मिटिङमा
जस्तै यो त आज सभा हो नि हाम्रो,
लगानी भएको न त्यो एमएलए खानलाई होइन।
प्रस्तावहरू आइरहेको सुन्नुभयो।
आज चाहिँ उठाउनु खोजेको होइन, अब कसरी अब समस्या
यतिखेरसम्म हेर्नुभएर सम्पूर्ण कुराहरू
ऋण लिएको त बुझाउनु पर्दैन।
होइन अर्को पटकको मिटिङमा जम्मै जम्मा गर भनेर
जानकारी गराएँ। सबैलाई
यसैलाई
त्यसो भए अनि के हामी लेबी
धन्यवाद दिँदै
संस्थाले बन्द गर्ने।
चाहिँ उठाइराखौँ
म
भन्ने गर्ने यो
होइन, त्यो डिसीको पैसा फर्म फिलअप
यो भिडियोबाट बिदा हुन
आखिरी
उठाउँला होइन।
चाहन्छु। अर्को भिडियोमा
हाम्रो पैसा नै हामी जम्मा गर्ने।
आर्थिक कारोबार गर्न चाहिन्छ नि अब अलिकति हामी पो अब
भेटौँला। धन्यवाद, नमस्कार।
विकास।
20-30 रुपियाँ
सम्पूर्ण देश विदेशमा रहनुभएका मातृप्रेमी साथीहरू, हाम्रो मिटिङ सकिएको छ, जसमा शनिबार के के काम हुन्छ भनेर यहाँ चर्चा भइसकेको सम्पूर्ण भिडियोमा आउनेछ।
त्यही कुरा गर्नु।
हेरेर कमेन्ट गर्नुहोला। हामीले तपाईँहरूले सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा, भौतिक रूपमा आज प्रस्तुत गऱ्यौँ, त्यसले थप ऊर्जा थपिएको छ, हामीमा जोस जागर बढेको छ। आउँदा भिडियोमा पार्टी प्रवेश गर्ने धेरै यहाँ हाम्रो बलम्ताको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अवश्य नै आउनेछ। भिडियोलाई अहिलेलाई यति नै राख्दै म हेम तामाङ पनि बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय हर्कबाद। धन्यवाद सबैलाई, बाई बाई। धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.